समाउँछु, जनताको पक्षमा काम गर्छु भनेको हो, यही हो त। उहाँले सत्ता पाइसकेपछि, उहाँ सरकारमा गइसकेपछि उहाँ त पावरमा हुनुहुन्छ नि, खोइ जनताको पक्षमा काम गरे उहाँले भन्ने मात्रै रहेछ क्या, जो उहाँले पदको लागि भन्ने रहेछ।
उहाँ अहिले सत्ता लिप्त भइसक्नुभयो भन्ने यहाँको भनाइ हो।
प्रष्ट बुझाइ त्यही हो, देश जनताले हामीले पनि देखेको त्यही हो, जनताले पनि प्रष्ट रूपमा देखाइसकेको छ। उहाँलाई इलामबाट अस्ति धक्का भइसकेको छ, जनताले उहाँलाई चेताइसकेको अवस्था छ। अब उहाँको राजनीति भविष्य यही तरिकाले उहाँ जाने हो भने अब रवि लामिछानेको राजनीति भविष्य सकियो।
अब तपाईँकै शब्दलाई सापट्टि लिने हो भने तपाईँहरूले यो जुन सत्याग्रह, सामूहिक सत्याग्रह गर्नुभएको छ, युवाहरू 9 जना युवाहरू यसरी चाहिँ कलङ्की चोकमा चाहिँ एउटा विरोध स्वरूप अगाडि बढिरहनु भएको छ, तर पनि राज्य बेमुख भएको छ भन्नुहुन्छ। अब के गर्नुहुन्छ?
अब हामी राज्यलाई यो हामी शान्तिपूर्ण तरिकाले जनताहरू यसरी रोएर बसेको अवस्था छ, जनताहरू मरिरहेको छ, व्यवसायीहरू आज अस्तव्यस्त भएको छ, देशको धर्म संस्कार संस्कृति सिद्ध्याएको छ, यता गएर अर्थतन्त्र एकदमै डामाडोल अवस्थामा छ, देश फेलर हुने अवस्थामा पुर्याएको छ यो व्यवस्थाले। अहिले राजनीति स्थिर छैन भनेर हामीले जुन हाम्रो माग 18वटा माग मुद्दाहरू राखेर चाहिँ अहिले अनसन बसिरहेको छौँ होइन। अब राज्यले यो जनताको पक्षमा हामीले यो माग मुद्दा राखेका हौँ। अब राज्यले सुनेन भने अब जनताहरू सडकमा उत्रिन्छ। यिनीहरूको जुन श्रीलङ्कामा जुन तरिकाले त्यहाँ आन्दोलन भयो, यिनीहरूलाई अब सिंहदरबारबाट, यिनीहरूको घर घरबाट, टोल टोलबाट अब यिनीहरूलाई थुतेर कालो मोसो लगाएर यिनीहरूलाई यो कसैलाई यो थाङकोटबाट कटाउने काम हुन्छ, कसैलाई अब यिनीहरूलाई बिस्तारै बिस्तारै यो उता पूर्व जाने जुन बाटो छ खुर्कोट बाटो, त्यहाँबाट कटाउनको लागि अब सबै जनताहरू एकजुट भइरहेको अवस्था छ, यिनीहरूलाई कटाउँछ।
अब उहाँ पनि गृहमन्त्री यति बेला रवि लामिछानेकै कुरा गर्दाखेरि पनि विभिन्न सहकारी पीडितहरू पनि सडक आन्दोलनै गर्नुभएको छ, उहाँलाई पनि एउटा आश्वासन दिनुभएको छ छिटैभन्दा छिटै उहाँको समस्यालाई समाधान गर्ने। उहाँ त्यतातिर पनि लाग्नु भएको हो कि?
उहाँले त्यो आश्वासन दिने मात्रै हो, उहाँले जनतालाई त्यो आँखामा चाहिँ धुलो हालेर आँखामा खरानी छरेर चाहिँ भ्रम छर्ने काम मात्रै गरिरहेको छ। हामीले यो प्रष्ट रूपमा थाहा पाइसकेका छौँ। जनता अब भ्रमित हुँदैन, जनता सचेत जनताहरू हुनुहुन्छ। चितवनका जनताहरूले अब रवि लामिछानेको केस के हो, रवि लामिछाने के हो, अहिलेको गृहमन्त्री कहाँ छ, के छ भन्ने कुरा प्रष्ट देखिसकेको छ। अब सहकारी पीडितहरू साँच्चीकै रूपमा तपाईँले न्याय खोज्ने हो भने यो संयुक्त सङ्घर्ष समितिमा एकजुट भएर अब रवि लामिछाने मात्रै होइन, यो देशका त्यस्ता धेरै पात्राहरू छन्, यो पात्राहरूलाई अब एक एक गरेर निकालेर लखाड्ने बेला आयो। अब आगो बलेको छ, यो आगो बलेको बेलामा कसरी हुन्छ सबैजना ताप्ने काम पनि गरौँ। अब सङ्घर्ष गर्न, अब आगो झन्झन बाल्नको लागि भोलिबाट पर्सिबाट सबै जनता सडकमा आउनुहोस्। तपाईँहरूको साथ हामी दिन्छौँ, तपाईँहरूलाई हामीले जसरी हुन्छ यो अहिलेको व्यवस्थाले तपाईँहरूलाई जुन समस्या पारेको छ यो समस्याको समाधान अब सडकबाट हुनेछ। यो व्यवस्था नफ्यालेसम्म यो दलाल अहिलेको फेलर यो संसदीय व्यवस्था फ्याल्ने हो। संसदीय व्यवस्था यो दलाल व्यवस्थाले ल्याएको अराजक यो समाज, त्यसलाई पनि हामीले मिलाएर लाने हो। अहिले यो दलाल संसदीय व्यवस्थाले स्थापना गरेको यो गलत वित्तीय नीतिको विरुद्धमा यो संयुक्त सङ्घर्ष समिति उठिसकेको छ। अब सबै जनताहरू एकजुट भएर आउनुहोस्। अब यिनीहरूलाई नलखाडेसम्म तपाईँ हामीले आनन्दसँग सुत्न पाउने छैन। तपाईँ हामीले घर बनाएको छौँ, जग्गा जोडेका छौँ, यो सबै यिनीहरूले एक दिन सुकुम्बासी बनाउनेछ। यिनीहरूले हामीलाई घरबाट निकाल्नेछ, विदेशी दलालहरूलाई ल्याएर चाहिँ यिनीहरूले संरक्षण गरेर राख्नेछ। त्यसको लागि अब सबै जनताहरू, सबै नागरिकहरू, सबै राजनीतिक दलका नेताहरू, सबैजना राष्ट्रवादी नागरिकहरू एकजुट हुनको लागि तपाईँको यो मिडिया मार्फत म आह्वान पनि गर्न चाहन्छु। अब हामी आज सातौँ दिन भइसकेको छ। अब हामी चुप लाएर बस्ने होइन, सुतिया जस्तो गरेर बस्ने होइन, अब तपाईँ हामी सबैजना उठ्ने बेला आयो।
अब तपाईँहरूका मुद्दाहरूलाई हेर्दाखेरि समग्र नेपाल र नेपालीहरूका हितको लागि देखिन्छन् होइन? यदि सरकारले त सुनिएन भन्नुहुन्छ, सरकारभन्दा बाहिर बस्ने अन्य राजनीतिक दल, सङ्घ सङ्गठन, विभिन्न धार्मिक सङ्गठनहरू पनि छन्, राजनीतिक सङ्गठन छन्, उहाँहरूले एकबद्धता जनाउनु भएको छ कि छैन?
हाम्रोमा अहिले ऐक्यबद्धता धेरै दलहरूको नेतृत्वहरूले जनाइसकेको छ, सामाजिक सङ्घ संस्थाहरूले नि जनाइसकेको छ, टोल सुधार समितिहरूले नि जनाइसकेको छ, काठमाडौँको न्यार समुदायहरूले पनि ऐक्यबद्धता जनाइसकेको छ। सबैजना अलिअलि कोही कोही अब के हुन्छ के हुन्छ भनेर बस्नुभएको होला। आजबाट यो भ्रमबाट तपाईँहरू निस्किनुहोस्। अब यिनीहरूलाई फ्याल्ने भनेको एक्ला एक्लै चिया पसलमा रोएर कराएर भाषण छाडेर नबसौँ साथी हो। अब साँच्चीकै यिनीहरूलाई यो जुन अहिले यिनीहरूले गलत काम गरिरहेको छन्, जुन भ्रष्टाचार गरिरहेछ, जुन बलात्कार गरिरहेछ, जुन तस्करी गरिरहेछ, यिनीहरूलाई लखड्ने बेला अब बेला भयो। अब एक सुकी थुकी हजार थुकी नदी भने चाहिँ अब सबैजना अहिले हामीसँग एकबद्धता जनाइरहनु भएको छ। छुट्नु भएको कोही नेतृत्वहरू, कोही व्यक्तित्वहरू, कोही राजनीतिक दलको नेतृत्वहरू छन् भने पनि आउनुहोस्, भोलिबाट आउनुहोस्। अब यिनीहरूको दिनगन्ती सुरु भइसक्यो। अब हामीले लगभग लगभग 50% यिनीहरूसँग जितिसक्यौँ। अब केही समय तपाईँ हामी धैर्य भएर अब सङ्गठित भएर अगाडि बढौँ। सबैजनाले ऐक्यबद्धता जनाइरहनु भएको छ। तपाईँहरू पनि ऐक्यबद्धता जनाउनको लागि यो कलङ्कीको रुद्र बजारमा आउँ। सबैजना सङ्गठित भएर ऐक्यबद्धता भएर यो राष्ट्रिय एकता गरेर हामी अगाडि बढौँ, जितिन्छ।
अब यो व्यवस्था र अवस्था दुवै नबदलेसम्म पक्कै पनि तपाईँहरूले सोचे जस्तो अथवा हामीहरूले सोचे जस्तो हुन्न होला। अब समग्र नेपालीलाई के आह्वान गर्नुहुन्छ अन्तिममा बताइदिनुहोस्।
अब सबै नागरिकहरू, राष्ट्रवादी व्यक्तित्वहरू, पार्टीका नेतृत्वहरू सबैजनालाई म के आह्वान गर्न चाहन्छु भने आज नेपाली जनताहरू घर घरमा कोठा कोठामा मरिरहेको अवस्था छ। हामीले धेरै न्युजहरू पढिरहेछौँ, सुनिरहेछौँ। अब कायर मात्रै हो एक्लै मर्ने, अब नमर्नुहोस्। तपाईँहरू जहाँ जहाँ समस्यामा हुनुहुन्छ एक महिना अब मर्ने होइन, एक महिना सङ्गठित भएर लड्नको लागि अब तपाईँहरू कहाँ कहाँ हुनुहुन्छ? काठमाडौँमा स्लिपिङ ब्याग बोकेर आउनुहोस्, एउटा तन्ना बोकेर आउनुहोस्, अरू केही बोक्नु पर्दैन, एक पोका गुन्द्रुक बोकेर आउनुहोस्। अब सकिन्छ भने एक पाथी मकै बोकेर आउनुहोस्। यो अहिलेको दलाल संसदीय व्यवस्थाको विरुद्धमा लड्नको लागि आगो बलिसकेको छ। तपाईँहरू सबैजना यो फलाम तातेको बेलामा हामीले साँच्चीकै सही तरिकाले प्रयोग गर्न सक्यौँ भने हतियार बनाउन सक्छौँ। त्यसले गर्दाखेरिमा हतियार बनाउनको लागि तपाईँहरू सबैजना यो अहिलेको व्यवस्थालाई फ्याल्नको लागि फलाम तातेको छ, हतियार बनाउनको लागि सबैले घन बोकेर आउँ। अब धेरै होइन, अब 2-4 दिन, 8-10 दिन, एक महिना बिचमा यिनीहरूको अन्त्य हुनेछ। त्यो अन्त्य गर्नको लागि आम राष्ट्रवादी नागरिकहरू, राष्ट्रवादी पार्टीका राष्ट्रवादी नेतृत्वहरू सबैजनालाई तपाईँहरूको मिडिया मार्फत म आह्वान गर्न चाहन्छु।
हस्, धन्यवाद।
धन्यवाद।
राष्ट्र र जनताको लागि बलिदान दिँदै आमरण अनसनमा बस्नुभएका हाम्रा सहयोद्धा मित्र साथीहरूको स्वास्थ्य लाभको कामना गर्दछु। यसै गरी यस सङ्घर्ष समितिको निमन्त्रणालाई स्वीकार्दै पाल्नुहुने पत्रकार बन्धु र उपस्थित सम्पूर्ण बुवा आमा दाजुभाइ तथा दिदीबहिनीहरूमा म प्रेमबहादुर लामाको तर्फबाट न्यानो अभिवादन टक्राउन चाहन्छु। यहाँ तपाईँहरू सबैले थाहा पाइसक्नु भएको छ, विभिन्न क्षेत्रबाट प्रतिबद्धता प्रकट भइसकेको छ। आन्दोलन परिचालन समितिले तपाईँहरूलाई अल्टिमेटम पनि दिइसकेको छ। यो अल्टिमेटम सरकारलाई हामीले जुन तरिकाले भन्दै आएका छौँ, हामीले भन्नै पर्दैन, सबैलाई थाहा छ, अन्धो लुलो लङ्गडो के पनि देख्दैन सुन्दैन। नसुन्दै गर्दा तपाईँहरूलाई अहिले चेतावनी पनि आइसकेको छ विभिन्न तर्फबाट, विभिन्न सङ्घ संस्था व्यवसायीहरूबाट चेतावनी पाइसक्नु भएको छ। यो चेतावनीले बर्खिलाप तपाईँहरू गर्दै हिँड्नुहुन्छ भने भोलिका दिन हामीले 1.5-2 वर्ष अगाडि मात्रै छिमेकी राष्ट्रहरूमा देखेका थियौँ, राष्ट्र प्रमुखले आफ्नो देश छोडेर अन्तर्राष्ट्रिय शरणार्थीको रूपमा जानु परेको थियो, तर जाँदै गर्दाखेरि पनि त्यो देशमा पनि उहाँले बास बस्नु पाउनु भएन। यो दिन तपाईँहरूको नआओस्, त्यही कारण म तपाईँहरूलाई हामी भन्दैछौँ कि सरल सहज तरिकाले आन्दोलनकारीको मागलाई पुरा गरिदिनुहोस्, देशलाई सही दिशा र गतिमा परिणत गर्नुहोस्। अन्यथा अब सङ्घर्ष समितिले आफ्नो कार्यक्रम तय गरिसकेको छ। यो कार्यक्रमलाई निरन्तर सम्पूर्ण समुदायबाट समर्थन प्राप्त भइसकेको छ। अब एउटै कुरा, जनता कतिखेर उत्रिने भन्ने तयारीमा हुनुहुन्छ। यसको नेतृत्व यो सङ्घर्ष समितिले गरिरहेको छ। तपाईँहरू ख्याल रहनुहोस्, तपाईँको घर घरमा पुग्नेछन् भोलि। तपाईँ मान्य हुने जुन ठाउँमा रहनुहुन्छ, सिंहदरबार पुग्नेछ, मान्यको घरमा पुग्ला, सिंहदरबार पुग्ला, बालुवाटार पुग्ला। त्यो ठाउँबाट यी नेतृत्वकर्ताको साथमा आम समुदायले तपाईँहरूलाई घोक्र्याउँदै घरबाट निकाल्दै निकालेको हामीले त्यो परिदृश्य हेर्नु नपरोस्। त्यसकारण तपाईँहरू सजग रहनुहोस् र हामी त यसै पनि मर्न र बाँच्नको तयारीमा लागिसकेको मान्छे, हामी मर्नलाई डराउनेवाला छैनौँ। तपाईँको सेना, तपाईँको पुलिस बन्दुक उठाउनुहोस्, हामी तयार छौँ। हिजो माओवादीले काठमाडौँमा सहरमा आन्दोलन गर्न नसकेर गाउँ गएको हो। गाउँबाट एकजना दुईजना राजनीतिक कर्मीलाई मार्दै अगाडि बढेका हुन्। हामीलाई त्यो मार्नु छैन। अब विद्रोह जुन हुन्छ सहरमा हुन्छ, सहरको विद्रोह, त्यो विद्रोहलाई थेग्नको लागि तपाईँहरू सक्षम हुनुहुन्छ कि सक्नुहुन्न, तयारी रहनुहोस्। हामी त्यसको लागि पूर्ण तयारी गरिसकेका छौँ। त्यो हाम्रो तयारीमा तपाईँहरू रहनु, तपाईँहरू सुरक्षित रहनुहोला, केही समय रहनुहोला, आफ्नो पुलिस राख्नुहोला, सेक्युरिटी राख्नुहोला, आर्मी राख्नुहोला, मन्त्रीज्यूले त राख्नुहोला, सांसदहरूले त राख्नुहोला। त्यो बिचमा रहेका अन्य कार्यकर्ताहरू कहाँ जानुहुन्छ? अब यो आन्दोलनले प्रत्येक स्थानीय लेभलमा, प्रत्येक प्रदेशमा, प्रत्येक केन्द्रमा सहरीकरण विद्रोह हुन्छ। त्यो विद्रोहलाई तपाईँहरूले बेलैमा माग सम्बोधन नगर्ने हो भने त्यो विद्रोहले तपाईँहरूलाई जुन ठाउँबाट आउनुभएको त्यही दिशा पुर्याउन सक्नेछ। र त्यस पछाडि आफ्नो पनि ख्याल राख्दै अगाडि बढ्नुहोला। र सक्नुहुन्छ भने सुधार्दै राज्यलाई अझै पनि परिवर्तन गर्नका लागि सुध्रिनुहोस् भन्ने हाम्रो जुन चाहना छ त्यही सङ्कल्प गर्दै म अहिलेलाई तपाईँहरूको माझबाट बिदा हुन चाहन्छु। धन्यवाद।